एकदम
15 गते जस्तो माहौल हुँदैन भनेपछि
सरकारलाई पनि हामी त्यस्तो गर्न दिँदैनौँ सर।
घुसपेट हुन सक्ने सम्भावना कतिको छ? के आकलन गर्नु भएको छ?
प्रयास कसैले गर्ला तर त्यो सम्भव हुँदैन।
कस्तो घुसपैठ भयो हजुरहरूले देख्नु भइहाल्यो। अब किन भन्दा राष्ट्रवादीहरूलाई ब्लेम लगाउन लागि, राष्ट्रवादीहरूलाई बदनाम गराउन लागि सरकार पक्षबाट नै घुसपैठ भएर के के गर्यो त वितण्ड मचाएको त सायद सबैको मोबाइलमा कैदै छ त।
त्यो राष्ट्रिय गान बज्ने बेलामा जाने टियर ग्यास आदि माथि घरबाट फल्लियो। त्यसै दिन जनताले नि बङ्गलादेशमा चाहिँ यदि हातमा लाठी हुन्थ्यो भने यिनलाई लखट्ने दिन हो। अब यसले नजिताए हुन्छ, यिनको आयु सकियो।
अझ पनि यस्तै गर्ने छ भने राज्य आज त्यस्तो गर्यो भने भोलिबाट र यो देशमा अब जुन जुन नेता छ नि त्यो घर घर नबस्दा हुन्छ। आज पनि 15 गतेको अवस्था पुर्याउन खोज्यो भनेपछि यिनीहरूको त अब गणतन्त्रको जग मात्र होइन, गणतन्त्र पुरै हल्लिसकेको अवस्था छ।
यस्तो अवस्था आयो।
त्यही 15 गतेले देखाइसक्यो,
15 गते 25 गते अब आज हेर्नुहोस् हरेक ठाउँ।
उहाँहरूलाई राज्यद्रोहको मुद्दा लगाइन्छ भने यो निकम्मा सरकारको यो भन्दा निकम्मा के हुन सक्छ भन्नु न।
मुलुकलाई बचाउन देशमा राज संस्था अपरिहार्य छ। राजा आउँछ आउँछ आउँछ, 100% आउँछ, लेखेर राख्नुहोस्।
100% नै आउँछ।
2082 म त 81 भित्र भनेको थिएँ, सायद आज चैतको अन्तिमतिर गइसक्यो, तर असार 15 भन्दा उता जाँदैन।
माओवादीले एउटा डलर खाएर जनतालाई पिटेर मारेर क्रियापत्री ब्राह्मण मारेर जनतालाई राज्य दिन्छु भनेर ब्याङ्क लुटेर उसले भनिरहेछ नि दक्षिणमा मित लगाएर हो। यसरी सारा ब्याङ्क लुटेको पैसा मान्छेलाई उचालेर जो काठमाडौँमा 62-63मा ल्यायो नि, त्यो सब डर धम्कीले आएको मान्छे हो। यदि काठमाडौँ जाँदैन तिम्रो छोरो चाहिँ मारिदिन्छौँ तानेर लान्छौँ भनेर इच्छाले आएको होइन।
अध्यक्षज्यू, आज के छ कार्यक्रमको तयारी कस्तो छ आज?
एकदम भव्य तयारी तपाईँ आँखाले देखिराख्नु भएको छ नि।
के छ आज कार्यक्रमको मागहरू तपाईँहरूले के राख्नु भएको छ?
सार्वजनिकै छ त, राज संस्थाको स्थापना, हिन्दू राष्ट्रको स्थापना, सङ्घीयताको खारेजी, हिजो अस्ति भर्खरै हाम्रो पक्राउ परेका साथीहरूको रिहाई, न्यायिक छानबिन आयोग होइन, शहीद घोषणा, दुई मृतकहरूको,
के छ आज शान्तिपूर्ण छ?
एकदम शान्तिपूर्ण हुन्छ एकदम।
15 गते जस्तो माहौल हुँदैन भनेपछि
सरकारलाई पनि हामी त्यस्तो गर्न दिँदैनौँ सर।
घुसपेट हुन सक्ने सम्भावना कतिको छ? के आकलन गर्नु भएको छ?
प्रयास कसैले गर्ला तर त्यो सम्भव हुँदैन।
तपाईँहरूले प्रतिकार गर्ने भनी भनिसक्नु भएको छ विज्ञप्ति मार्फत।
एकदम ठाउँको ठाउँ, ठाउँको ठाउँ
भनेपछि आजको कार्यक्रम भव्य सभ्य।
एकदम राम्रो हुन्छ।
आजको कार्यक्रमले चाहिँ के छ सरकारलाई चाहिँ घचघच
जिम्मेवारीमा बस्नेहरूले अब सच्चिने हो कि सकिने हो रोज्नुपर्ने दिन आउँछ।
जसरी हिंसात्मक 15 गते जुन किसिमको हिंसात्मक घटना घट्यो त्यसमा चाहिँ राप्रपाको धारणा चाहिँ के हो?
एकदम हामीले पहिले नै सार्वजनिक गरिसकेका छौँ। हामी चाहिँ दुःख व्यक्त गर्दछौँ र हामी कुनै पनि प्रकारको हिंसाको विपक्षमा छौँ र जसले जेका लागि गरेको भए पनि त्यो हिंसा निन्दनीय छ र त्यसको न्यायिक छानबिन हुनुपर्छ भनेर हामीले आफ्नो माग राखिसकेका छौँ।
चारैतिरबाट यति बेला र्याली सहितको भेट यो बल्खु चोकमा आउँदैछ र यति बेला मान्छे भरिभराउको अवस्था छ, देख्न सक्नुहुन्छ। यति बेला राप्रपा सांसद दीपक सिंह स्टेजतर्फ प्रस्थान गर्दै हुनुहुन्छ।
आज तपाईँहरू।
माथि मञ्चमा आइरहनु परेन। बाँकी स्वयंसेवक साथीहरूलाई हामीले जिम्मेवारीपूर्वक भनेका छौँ।
के पनि स्वयंसेवक साथीहरूभन्दा अरू साथीहरू नरहिदिनु होला र उहाँले तपाईँले अरू साथीलाई पनि सम्झाउने काम गरिदिनु होला। तल भन्ने स्वयंसेवक साथीहरूले कार्यक्रम स्थल प्रवेश गर्दा र को अतिथिलाई माथि ल्याउने, को अतिथिलाई तल आफ्नो दर्शन गराउँदै हेर्नु होला। हामीलाई यो कार्यक्रममा सहभागी आउने क्रममा राष्ट्रवादी साथीहरू साप्रो आइरहेको क्रममा काभ्रेको गाडी प्रशासनले रोकेको भन्ने खबर आएको छ। म माननीयज्यू लगायत केन्द्रीय नेताज्यूहरूलाई मैले सूचना गरेँ र मैले पाएअनुसार तुरुन्तै पहल भएको छ र खुल्दैछ भन्ने बुझेको छु। र अन्य ठाउँमा यदि कुनै पनि ठाउँमा साथीहरूले सूचना प्राप्त गर्नुभयो, हाम्रो साथीहरूले यो कार्यक्रममा आउन रोक्नु भयो, कुनै कारणले अवरोध भयो भने यहाँ सूचना गर्न अनुरोध गर्दछु र तुरुन्तै पहल हुने कुरा यहाँहरूलाई जिम्मेवारीपूर्वक अनुरोध गरेँ। त्यसै गरी साथीहरूले गाडीलाई रोकबाट किन छ भने म्याक्सिमम सहभागी हुनुहुन्छ। तपाईँले एक एक सपोर्ट गर्ने जिम्मेवारी तपाईँको काममा आउँछ। त्यो उत्स्फूर्त खुसी तपाईँले क्रियाशील बनाइदिनु हुन म अनुरोध गर्दछु। र यो जुन बोर्ड राखिएको छ बोर्डको वरिपरि आवश्यक स्टाफहरूले बाहिर नरहिदिनु होला, क्यामेराम्यानको वरिपरि खुल्ला राखिदिनु होला र झन्डा लिएर आउनुभएको साथीहरूलाई यो साइडमा कार्यक्रम प्रवेश स्थलमा प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु। त्यहाँ ठुलो जुलुस आइरहेको छ, ल न त्यहाँ चाहिँ के अरे व्यवस्थापन गर्नु पर्यो स्वयंसेवक साथीहरू। अब हामीलाई नेपाल सरकारले भरपूर सहयोग गरेको अवस्था छ।
मैले पनि एक ढुङ्गा तीलाई हानेको छु, बुझ्नुभएको भएन, हानेको। त्यसपछि अब कस्तो घुसपैठ भयो हजुरहरूले देख्नु भइहाल्यो। अब किन भन्दा राष्ट्रवादीहरूलाई ब्लेम लगाउन लागि, राष्ट्रवादीहरूलाई बदनाम गराउन लागि सरकार पक्षबाट नै घुसपैठ भएर के के गर्यो त वितण्ड मचाएको त सायद सबैको मोबाइलमा कैदै छ त।
यो त आन्दोलन तुहाउनको लागि हो होइन, शान्तिपूर्ण आन्दोलन।
प्रहरीले फेरि डिफेक्ट भनिरहेछ, त्यो सय थुङ्गा बज्दै बज्दा स्टेजमा टियर ग्यास फाल्नु, प्रहरी त्यो भएको घरबाट चाहिँ टियर ग्यास तल झर्नु, त्यो चाहिँ सबै डिफेक्ट हो, त्यो भिडियो एडिट गरिएको भनेर प्रहरीले भनिरहेको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
ए हजुर, अब यिनीहरूलाई बदलीको बाहेक डिफेक्टको पनि त यिनीहरूले अनुसन्धान गर्न सक्छ त टेक्नोलोजीको युगमा, तर किन गर्दैन भने सत्ता र शक्तिमा उनीहरू त।
झुटा मुद्दा छ,
अनुसन्धान गर्नै मिल्दैन भन्नुहुन्छ सरकार पक्षले चाहिँ।
ए हजुर, यिनीहरू अनुसन्धान गर्दा आफै फस्छन् त कसरी अनुसन्धान गर्छन् भन्नु त?
हजुरहरूलाई पनि थाहा छ, पत्रकार महोदयहरूलाई पनि थाहा छ।
मैले भन्दैछु त आन्दोलनको पहिलो दिन सबभन्दा अग्रपङ्क्तिमा म थिएँ। मैले प्रत्येक जुन जुन घर तिनकुनेको जुन जुन घरबाट घुसपैठ भएर जुन जुन घरमाथिबाट अश्रु ग्यास ढुङ्गाहरू भन्नु रबर गोली हानिरहेको थिएँ, मैले नै देखाएर मैले पनि कति घरमा ढुङ्गा हानेको छु। आन्दोलनकारीको हैसियतले भोलि कुनै ठाउँमा जेल बस्न जानुपर्छ ढुङ्गा हानेको उसमा म पनि जेल बस्न तयार छु। तर के भन्दा अब अमानवीय घटना हामीबाट कुनै गरेका छैनौँ, बुझ्नुभएको भएन। सरकार पक्षले यसलाई तुयाउनको निम्ति, यो आन्दोलन तुयाउनको निम्ति यस्तो गलत कदम चलायो कि सबैले थाहा छ। गोली कति खर्च भयो, अश्रु ग्यास कति खर्च भयो, घरमा आगो लागेको हुँदा अश्रु ग्यास आगो लगाएर फुतफुत झरेको त हजारौँ अहिले सामूहिक सञ्जालमा देखिरहनु भएको छ, देख्नु भएको छैन र?
भनेपछि सरकारले नै त्यो चाहिँ तयारी गरेर नै त्यो किसिमको घटना घटाएको भन्न सक्छ।
सरकारले नै पहिलो दिनै सशस्त्रको प्रहरीको गाडी गएर त्यो घरमा सामान राखेको त सबै सामाजिक सञ्जालमा आइरहेको त हजुर, छैन र?
तपाईँको वरिष्ठ राप्रपाको वरिष्ठ उपाध्यक्ष, त्यसै गरी महामन्त्री र धेरै व्यक्तिहरू पनि त्यहाँ आन्दोलनमा उपस्थित हुनुभएको, धेरै व्यक्ति पक्राउ पर्नु भएको छ।
जानी बुझिकन गराएको घटना हो यो।
यस्तै
उहाँहरूको रिहाईको लागि चाहिँ के भन्नुहुन्छ?
अब के अरे हाम्रो स्वर्गीय बीपी कोइराला क्यान्सरको पीडित हुँदाखेरि राजाले हो जेलखानाबाट छुटा उसलाई निकालेर विदेश उपचार गर्न पठाउनु भएको थियो। अहिले चाहिँ क्यान्सर पीडित हाम्रो सम्मान्य नेताज्यू अस्ति भर्खर क्यान्सरको उपचार गरेर आउनुभएको छ, उहाँलाई अहिले बन्दी बनाएर राखिरहेको छ। अब यो
राज्यद्रोहको अपराध भनेर
राज्यद्रोहको अपराध भनेर यसलाई राज्यद्रोह अपराध लाग्छ। एउटा हेर्नुहोस्, अस्तिको शान्तिपूर्ण आन्दोलनमा घुसपैठ गरेर उनीहरूले नै बदनाम गराउन खोज्ने र आज झुटो मुद्दा लगाएर ल्याउने त भनेपछि यिनीहरूको त अब गणतन्त्रको जग मात्र होइन, गणतन्त्र पुरै हल्लिसकेको अवस्था छ।
त्यही 15 गतेले देखाइसक्यो।
15 गते 25 गते अब आज हेर्नुहोस् हरेक ठाउँमा नेपालको यो काठमाडौँ मात्र होइन कि नेपालको हरेक ठाउँमा आन्दोलन भइरहेको हेर्नुहोस् न हजुर।
आज सरकार पक्षबाट त्यो किसिमको घुसपेट हुन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
सरकारबाट घुसपैठ हुन सक्थ्यो, तर अब के पत्रकार तपाईँहरू पनि धेरै केयर भइसक्नुभयो। अब हाम्रा पनि टोलीहरू प्रत्येक हात हातमा अहिले कसले के गर्छन् सबै पर्छ, कसैले कुनै गलत कदम उठायो कि क्यामेरामा कैद भइहाल्छ।
तपाईँको सब प्रचलित छन्, सब प्रचलित छन्, कैद भइहाल्छ।
भनेपछि तपाईँहरू प्रतिकार गर्न तयार हुनुहुन्छ?
प्रतिकार गर्न हामी हात हतियार लिएर आएको छैनौँ, हामी आवाजले प्रतिकार गर्न तयार छौँ।
आवाजले त प्रतिकार 15 गते जस्तो घटना चाहिँ आज हुँदैन त्यो भनेपछि।
अब यता घुसपैठ गराएको छ राज्यको, अझ पनि नीति अझ पनि यस्तै गर्ने छ भने राज्य आज त्यस्तो गर्यो भने भोलिबाट र यो देशमा अब जुन जुन नेता छ नि त्यो घर घर अवस्था हुन्छ। आज पनि 15 गतेको अवस्था पुर्याउन खोज्यो भने।
यस्तो अवस्था आयो भने त अब त दुर्लभ हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद।
तपाईँले यति बेला देख्न सक्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देन यति बेला कार्यक्रममा प्रवेश गर्दै हुनुहुन्छ र नेता कार्यकर्ताहरूले उहाँलाई चाहिँ भव्य रूपमा स्वागत गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। उहाँले भन्नुभएको छ विशेष गरेर 15 गते पक्राउ परेका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई चाहिँ छिटोभन्दा छिटो सरकार बिना शर्त रिहाई गर्नु पर्यो भन्ने विशेष मागसहित आज राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले यो बल्खुको क्षेत्रमा विशेष कार्यक्रमको आयोजना गरी वृहत आमसभाको आयोजना गरेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो आमसभा ऐतिहासिक ढङ्गबाट अगाडि बढेको छ। यो आन्दोलनले एउटा यस्तो सन्देश दिएको छ कि आगामी दिनमा यो गणतन्त्रको अन्त्य गर्ने, नेपालमा भ्रष्टाचारलाई अन्त्य गर्ने, नेपालमा सङ्घीयता अन्त्य गर्ने र नेपाललाई एउटा सनातन हिन्दू राष्ट्र राजसंस्थालाई पुनर्स्थापित गर्ने, यो मुलुकलाई एउटा विकसित राष्ट्रको रूपमा सुशासन सहितको राष्ट्र निर्माण गर्ने, त्यो देश स्थापित गर्नका लागि यो आजको मासले, जनमासले आगामी दिनको आन्दोलनमा सकारात्मक सन्देश र त्यो सन्देश प्रभाव गरेको हामीले बुझेका छौँ।
15 गतेको जुन घटना घट्यो त्यो घटनालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
त्यो घटना जसरी घटेको थियो त्यो घट्नुहुन्थेन, त्यो दुःखद घटना हो। त्यो घटनामा दुईजनाको ज्यान गएको छ, एउटा देशको चौथो अङ्ग सञ्चारकर्मीको घटना भएको छ, अर्को एउटा हाम्रो एउटा देशको राष्ट्र निर्माणमा भूमिका खेल्ने एउटा युवाको अकालमा ज्यान गएको छ। देशको राज्य सत्ता, सरकार, गृहमन्त्री, गृह मन्त्रालय सबै यो सरकारले एक प्रकारले ध्वंस गर्यो। एउटा आन्दोलनलाई बिथोल्ने, आन्दोलनलाई हिंसातिर मोड्ने, आन्दोलनमा उपस्थित भएका मानिसलाई, जनतालाई गोली हान्ने, असुर ग्यास हान्ने काम सुरु गर्यो। यो नितान्त राज्य सत्ताले बडो गल्ती गरेको। राज्य सत्ता देशका निमित्त जनताको अभिभावक बन्न सक्दैन, सकेन भन्ने कुरा त्यो घटनाबाट प्रमाणित भएको छ।
आज त्यो किसिमको घटना घट्ला भन्ने यहाँले आकलन गर्नुभएको छ, गर्नुभएको छैन? सरकारको तर्फबाट घुसपेट हुन सक्ने सम्भावना कतिको छ आज?
अस्ति पनि यतै शान्त थियो, यही यस्तै मञ्च बनाएको थियो, कुनै र्याली जाने, काहीँ र्याली गएर कुनै चाहिँ एक ठाउँको निषेधी आज्ञा, निषेधी ठाउँलाई घेर्ने होइन भन्ने त थिएन नि। अस्ति पनि कुनै कार्यक्रम, कुनै आन्दोलनकारीले हतियार बोकेका थिए, लट्ठी बोकेका थिए, थिएनन् नि। हो, आज पनि छैन, तर अस्ति पनि घुसपेट भयो। तर आज पनि गणतन्त्रवादीहरूबाट, सरकार पक्षबाट केही घुसपेट भएको हुनसक्छ, तर त्यस्ता कुनै खालका गतिविधि र कुनै खालका चाहिँ त्यस्ता खालका हिंसात्मक कुराहरू गतिविधि अगाडि बढ्यो भने हामीहरू यहीँ उनीहरूलाई कारवाही गर्ने ढङ्गबाट अगाडि बढेका छौँ। तर आज त्यो कार्य त्यस्तो ढङ्गबाट अगाडि बढ्दैन। यो आगामी कार्यक्रमलाई, आन्दोलनलाई एउटा सन्देश प्रदान गर्ने आन्दोलन हो। यो जनसभाले एउटा गणतन्त्रमा बसेका त्यो प्रधानमन्त्री जुन केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जस्ता यी जुन विदेशी दलालहरू छन्, जुन राज्य सत्ता चलाउनका निमित्त मुलुकमा 17,000 मान्छे मारेर आएका जुन मान्छेहरू छन्, मान्छेका टाउका रेटेर आएका जुन मान्छेहरू छन्, यिनीहरूले स्वस्फूर्त रूपमा राजालाई स्थान दियोस्, नेपालमा राजसंस्था पुनर्स्थापित, हिन्दू राष्ट्र पुनर्स्थापितका निमित्त आजै बेलुकादेखि गणतन्त्रवादीहरूले आन्तरिक छलफलमा जुटेर राजसंस्थालाई स्थापित गर्नेतर्फ जाओस् भन्ने हाम्रो धारणा हो। होइन भने 7 गतेबाट हुने आन्दोलनमा हेर्नुहोस्, 10,000 युवा मात्रै अगाडि फ्रन्ट पेजमा, 10,000 युवाहरू अगाडि फ्रन्ट लाइनमा हुन्छन् अनि कसैले रोक्न सक्ने हुँदैन। विभिन्न ठाउँबाट 10-10 हजारका मासहरू जान्छ। हेर्नुहोस्, राज्य सत्ताको पुलिसले, सुरक्षाकर्मीले भ्याउँदैन। मतलब हामीले लडाइँ लड्न खोजेको होइन, शान्तिपूर्ण ढङ्गबाट संविधानलाई टेकेर जनताका आवाजहरू बुलन्द गर्ने। अहिलेको भ्रष्ट व्यवस्थाले जनताको काम गरेन। अहिलेको भ्रष्ट व्यवस्थाले एउटा निर्मला हत्याकाण्डको, बलात्कार हत्याकाण्डको दोषीलाई पत्ता लगाउन सकेन। अहिलेको यो गणतन्त्रवादीले एकजना मास्टर गरेको विद्यार्थीलाई त्यो त्रिभुवन विमानस्थलबाट रोक्न सक्ने यो गणतन्त्रले गरेन। त्यसकारणले आफ्नो भोट हाल्ने जनताहरू गरिब हुने तर नेताहरू धनी बन्ने जुन किसिमको यो किसिमको माहौल छ, यो व्यवस्था छ, यो व्यवस्थाबाट राज्य अगाडि बढ्न सक्दैन। आम नेपाली जनताले आफ्नो आर्थिक, नैतिक, भौतिकलाई अगाडि बढाउन सक्दैनन्। मुलुक नेपाल नेपाल रहँदैन भन्ने चिन्ता अहिले भएको छ। कुनै बेला सिक्किम भन्ने एउटा राष्ट्र थियो, सिक्किमको मान्छे त्यहीँ छ, माटो त्यहीँ छ, अहिले सिक्किम भन्ने राष्ट्र छैन। त्यसकारणले नेपाल पनि कुनै बेला कुनै देशको प्रान्त हुन सक्ने सम्भावना छ अहिलेका गणतन्त्रवादीका कारणले, विदेशी शक्तिबाट चलेका कारणले। त्यसकारण यो मुलुकलाई बचाउन देशमा राज संस्था अपरिहार्य छ। राजा आउँछ आउँछ आउँछ, ल 100% आउँछ, लेखेर राख्नुहोस्।
100% नै आउँछ।
2082, मैले त 81 भित्र भनेको थिएँ, सायद आज चैतको अन्तिमतिर गइसक्यो, तर असार 15 भन्दा उता जाँदैन, असार 15 भन्दा उता जाँदैन।
असार 15 देखि उता जाँदैन।
यो मुलुकमा राज संस्था पुनर्स्थापित हुन्छ हुन्छ। हेर्नुहोस् न, सडकबाट आए पनि राजा आउँछ र यिनीहरू आत्तिएर स्वस्फूर्त रूपमा छलफल गरेर आउँछ। हामीले आत्तिनै पर्दैन होइन। सुन्नुहोस्, अहिले गणतन्त्रवादी त विदेशबाट रिमोट कन्ट्रोलमा चलेर रहेछ नि। बा अमेरिका डोनाल्ड ट्रम्पले राष्ट्रपतिले के भने, सङ्घीयता कहाँबाट स्थापित हुँदै रहेछ, कहाँबाट सञ्चालित भइरहेछ, धर्मनिरपेक्षता कसरी डन्डेलो लागेको रहेछ नेपालमा एउटा हिन्दू राष्ट्रलाई चाहिँ सघा पार्नका निमित्त। र यो जुन खालको भएको छ, यो विदेशीबाट चलेका, यिनी इसाराबाट चलेका यिनीहरू हुन्। अब यिनी ती विदेशीले खुट्टा छोडिसकेका छ, यो तपाईँहरूले काम गर्न सक्नु भएन। यो मुलुकमा अब गणतन्त्रवादीले देश तपाईँको राष्ट्र बचाएन, धेरै जनताहरू सडकमा निस्के। हिजो राजा पनि 7 दल हिजो सडकमा निस्किँदाखेरि स्वस्फूर्त रूपमा राजाले छोडेको होइन दरबार। आज गणतन्त्रको विरुद्धमा राष्ट्र पक्षमा यस्तो मुलुकमा मुलुकभर यत्रो आन्दोलन भइरहँदा गणतन्त्रवादीहरू किन सत्ता छोड्न सक्दैनन्? यो प्रश्न होइन, प्रश्न हो कि होइन? तपाईँले अघि भन्नुभयो यो मान्छे यिनीहरू मान्छेहरूलाई यिनीहरूले के गल्ती गरेको थियो भने त प्रचण्डले 5000 मान्छे मारे भने होइन, प्रचण्डले जेल हाल्नु पर्दैन। केपी ओलीले अस्ति के भनेको थिए आफ्नो वाइसे के अरे चाहिँ युवा सङ्घलाई शान्तिपूर्ण ढङ्गबाट जाने, पछाडिबाट पुच्चा हान्ने भनेको थिएन। एउटा देशको प्रधानमन्त्रीले यस्तो हिंसात्मक बोल्ने, प्रचण्डले हिंसा बोल के अरे केपी ओलीले यस्तो बोल्न मिल्छ? ऊ केपी ओली भनेको एमालेको मात्रै प्रधानमन्त्री होइन, के अरे अध्यक्ष होइन, देशको प्रधानमन्त्री हो, अभिभावक हो। उहाँहरूले यस्तो यी अहिंसा तरिकाको त्यो बोल्न मिल्दैन। त्यस कारणले 5000 मान्छे मारेकोलाई समाओस् न बाबा पहिला। आज मान्छे मार्नेहरू, भ्रष्टाचार गर्नेहरू, विदेशी दलालहरू राज्य सत्ता चलाउने मन्त्रालयमा बस्ने होइन, संसद हुने, राष्ट्रको नेता हुने, जसले एक रुपियाँ भ्रष्टाचार गरेको छैन, कुनै दलाल होइन, कुनै केही पनि होइन, तर उनीहरूले जेलमा हत्केडी हालेर रोक्ने, यो कुनै गणतन्त्र हो? यो मुलुकमा संविधानमा टेकेर विचार र परामर्श राख्न मिल्छ भन्ने होइन। खोइ कहाँ छ गणतन्त्र? त्यसकारण यो गणतन्त्र अन्त्य भयो। म तपाईँको लोकप्रिय सुनौलो खबरबाट म भन्न चाहन्छु, सुनौलो नेपाल खबरबाट म के भन्न चाहन्छु, मेचीदेखि महाकालीसम्म रहेका आम नेपालीहरू, राष्ट्रवादीहरू, गणतन्त्र विरोधीहरू, राष्ट्रसत्ता पक्षीहरू, राजावादीहरू, हिन्दूवादीहरू र जसले धर्म निरपेक्ष चाहँदैन, यो मुलुक कुनै राष्ट्रको एउटा प्रान्त भएको नदेख्न चाहने, यो मुलुक नेपालै भएको चाहने, यो मुलुकका नेपालीहरू नेपाली भएको देख्न चाहने, जसले शिरको टोपीको अस्तित्व राख्नका लागि जो बसेका सबैले अब हुने वैशाख 7 गतेबाट आन्दोलनबाट सबै सडकमा आउने, गणतन्त्रलाई थामकोट कटाउने हो। थामकोट हेर्नुहोस्, त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निस्केको जनसभा जो थियो नि, त्यसको 3 भाग बढी मान्छे निस्किँदैछ अब वैशाख महिनाभित्र। पहिलो हप्ता आन्दोलन हुन्छ। गणतन्त्र त औपचारिक ढङ्गबाट अब थामकोट कटाउने हो। हेर्नुहोस्, हाम्रो राजालाई, राजा ज्ञानेन्द्रलाई अब औपचारिक ढङ्गबाट गणतन्त्रवादीको कन्ट्रोलमा रहेको त्यो हाम्रो नारायणहिटी दरबारलाई हामीले वैशाख महिनाभित्र हाम्रो राजालाई शिरपेच लगाएर देशको स्वाधीनता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनतालाई बचाउन, देशको स्वतन्त्रतालाई कायम राख्न यो मुलुकमा राष्ट्रसत्ता स्थापित गरेर छाड्छौँ।
हजुर नमस्कार।
हजुरको परिचय?
म एउटा त यो सनातन राष्ट्र क्रिस्चियनलाई बेच्ने त्यो ब्राह्मण हुँ। जतिले धर्म बेचेर खाए ती ब्राह्मण हुन्। र यो ब्राह्मणको राज्य जो 7 सालबाट सुरु भयो, यो अलक्षिण हो। यो ब्राह्मणले राज्य गर्न जान्दैन। यिनले नदी नाला सबै खाए। यिनका भरौटीहरू हजुरको जस्तो भनौँ उद्योग कल कारखाना यहाँ सबै हामीले सुनिएको छ होइन। यो सबै केही पनि छैन तपाईँ हाम्रो। यो सर्ट पनि होइन, प्यान्ट पनि होइन, बटन पनि होइन, केही पनि होइन। त्यसैले यो देशलाई रिटायर्ड बुङ्गो बनाए। अब नेपालीहरूको एउटा छातीमा ढुकढुकी मात्रै छ। र म हजुरको जो 72 सालमा धर्मनिरपेक्ष भयो त्यो बेला हजुरको यो एउटा विश्वको सनातन राष्ट्र किन खाइयो भनेर म 180 दिन हिँडेका यी खुट्टा हुन् होइन। त्यो बेला नै यिनलाई जिउँदै खाडलमा हाल्न पर्ने। अहिले कति वर्ष बिति भ्यायो।
र अमेरिकाले अहिले हजुरको चाहिँ नि क्रिस्चियनीकरणको लागि भनेर त सब नेपालीले थाहा पायो नि। यी धर्म बेच्नेलाई तपाईँ हामीले धिग्रियन्ते नराधमा भनेको छ सर, हामीले सास फेर्नु धिक्कार छ होइन। यसलाई जहाँ भेटो त्यहीँ ठोक्न पर्छ। यी अपराधी हुन्। आमा मात्रै बेचे त केही थिएन, विश्वको एउटा सनातन राष्ट्र बेचियो हो। यसको लागि नि तपाईँ हामी पार्टी बन्ने होइन, राष्ट्रभक्त बनेर। अब यो जो अहिलेको आमा छ, दुर्गा प्रसाईको छ, यिनीहरू टुक्रा टुक्रा एक हुँदैछन्। अब यिनीहरूलाई नि हजुरको त्यो अस्ति हजुरको तिनकुनेमा हेर्नु न, यस्ता सिधा सादा मान्छे आएका ती भिजिलन्तेहरू प्रयोग गरेर त्यो राष्ट्रिय गान बज्ने बेलामा जाने टियर ग्यास आदि माथि घरबाट फालियो र त्यो बेलामा कुनै ढुङ्गा मुढा लाठी ल्याउने नेताले भनेका थिएनन्। त्यसै दिन जनताले नि बङ्गलादेशमा चाहिँ यदि हातमा लाठी हुन्थ्यो भने यिनलाई लखट्ने दिन हो। अब यिनले नचिताए हुन्छ, यिनको आयु सकियो। यिनी चाहिँ नि यिनलाई त पशुपतिमा नि क्रिस्चियनका दलाललाई नि डाँडामा लगेर पोल्नुपर्छ। पशुपतिमा यो आर्यघाट छ नि, त्यो अपवित्र हुन्छ। त्यसैले यी देशका दलाली, यी कुवंशकारी हुन्, यी कुपुत्र हुन्। रावण त धेरै विद्वान थियो हजुरको, बुझ्नु भएन, तर यी त शैतान हुन् कि जो भूतले तर्साउँछ नि।
होइन, गणतन्त्र आएको पनि धेरै वर्ष भएको छैन, यति छिटै यो गणतन्त्र किन यति धरापमा परेको जस्तो लाग्छ यहाँलाई चाहिँ?
त्यसैले यो सबै के थियो भने माओवादीले एउटा डलर खाएर जनतालाई पिटेर मारेर क्रियापत्री ब्राह्मण मारेर जनतालाई राज्य दिन्छु भनेर ब्याङ्क लुटेर उसले भनिरहेछ नि दक्षिणमा मित लगाएर हो। यसरी सारा ब्याङ्क लुटेको पैसा मान्छेलाई उचालेर यो काठमाडौँमा 62-63मा ल्यायो नि, त्यो सब डर धम्कीले आएको मान्छे हो। यदि काठमाडौँ जाँदैन तिम्रो छोरो चाहिँ मारिदिन्छौँ, तानेर लान्छौँ भनेर इच्छाले आएको होइन। यो गणतन्त्र हजुरको नेपालीको सत्यनाश गर्ने गणतन्त्र हो। यसको अब समाप्ति हुन्छ, जनताले बुझिभ्याए त्यो होइन होइन 100मा 100 भन्दा भन्ने ठाउँ छैन है।
कतिको सम्भावना देख्नुहुन्छ राजतन्त्र फर्कन?
त्यो बेला 62-63मा मासु भात खाएर बुझ्नु भएन, क्रिस्चियनको डलर खाएर जम्मा भएको मान्छे थियो भने अहिले हान छाती मेरो गोली भनेर सब यो कुनै दही चिउरामा आएको मान्छे होइन, यो स्वतः हो, स्वतः हो, सब मान्छे जागेको छ।
स्वतःस्फूर्त।
अब यिनले कल्पना नगरे हुन्छ कि यिनलाई त हजुरको नि यिनलाई यो देशमा बस्नै दिन हुन्न। यी सामन्ती हुन्, भ्रष्टाचारी हुन्, दुराचारी हुन्। त्यसैले हजुरको यो असह्य छ, देश रोइरहेको छ। धर्म बेचे यिनले, कल कारखाना बेचे, उद्योग धन्दा बेचे, एउटा प्राण हाम्रो छ हो। हाम्रो यो बटनी छैन, उद्योग धन्दा कारखाना खाए एउटा टुकीपुली पनि छैन। त्यसैले विदेशका युवाहरू रोइरहेका छन्, नेपाली चेलीहरू बचा बचा भनेर वेश्यालयबाट गुहार पाइरहेका छन्। त्यसैले यिनलाई त अब जहाँ भेटो त्यहीँ ठोक्छ मान्छेले, ठोक्छ ठोक्छ, विश्वास गर्नुहोस्। यी भिजलन्ते हुन्, नक्कली हुन्, जनताले थाहा पाइभ्याए।
हस्, धन्यवाद यहाँलाई।
त्यो घटना 15 गतेको जुन घटना घटेको छ त्यो चाहिँ आन्दोलनकारीहरूले भन्दा पनि सरकारले नै, यो राज्यले नै त्यो दमन गरेर चाहिँ त्यो घटना घटायो भन्ने हाम्रो ठोकुवा हो। त्यो घटना चाहिँ हाम्रो जुन त्यो घटना चाहिँ 15 गतेको आन्दोलन राप्रपाले गरेको थिएन, त्यो संयुक्त जनआन्दोलन परिचालन समितिले गरेको थियो। त्यसमा हाम्रो नैतिक रूपमा समर्थन थियो, हाम्रा साथीहरू पनि उपस्थित हुनुभएको थियो। तर जुन घटना घट्यो त्यो नहुनुपर्ने घटना चाहिँ दुर्भाग्य हो। त्यो सरकारले नै त्यो घटना घटाएको छ। हाम्रा कति नेताहरूलाई चाहिँ लगेर थुनेको पनि छ, त्यो घटना बोलेकै आधारमा उहाँहरूलाई लगेर थुनेको छ। त्यसमा चाहिँ हामी घोर भर्त्सना गर्दैछौँ। यो तत्काल छानबिन, एउटा न्यायिक छानबिन आयोग गठन भएर चाहिँ त्यो छानबिन गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ। जसले गरेको होस् दोषी कारवाही गर्नुपर्छ र निर्दोष मान्छेहरूलाई थुन्नु हुँदैन, निर्दोष व्यक्तिहरूलाई उन्मुक्ति दिनुपर्छ भन्ने चाहन्छु म।
तपाईँको वरिष्ठ उपाध्यक्ष र महामन्त्रीलाई नै पक्रेर राज्यद्रोहको अपराधमा चाहिँ अनुसन्धान गर्ने भनेर त्यो मुद्दा लगाइएको छ भन्ने जुन हल्ला आइरहेछ, त्यो खास के यो राज्यद्रोहकै अपराध लाउनु पर्ने जस्तो घटना हो त्यो 15 गतेको?
जसले राज्यद्रोह गरिरहेछ उहाँहरू खुलेआम संसदमा र सरकारमा बसेर देश हाँकिरहनु भएको छ। जो व्यक्तिले चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलन गर्नुपर्छ, जो हिंसाको पक्षमा हुनुहुन्न, अहिंसा रहित राज्य सञ्चालन गर्नुपर्छ अथवा आन्दोलन पनि हामीले यो लोकतन्त्रको एउटा स्वरूप हो नि त, यो त शान्तिपूर्ण रूपमा आन्दोलन गर्न पाउनुपर्छ, आफ्नो विचारहरू राख्नुपर्छ, सडकमा होस् सदनमा होस् भनेर उहाँहरूले जुन शान्तिपूर्ण तरिकाले गर्नुभएको थियो। त्यो गर्दा गर्दै पनि जुन राज्यले सरकारले चाहिँ उहाँहरूलाई राज्यद्रोहको मुद्दा भनेर चाहिँ उहाँहरूलाई लगेर थुनेको छ, यत्रो दिनदेखि थुनेको छ। यो चाहिँ योप्रति चाहिँ हाम्रो एकदमै दुःखद व्यक्त गर्दछौँ। उहाँहरूले बोलेकै भरमा के बोल्नु भएको थियो, उहाँहरूले चाहिँ तितर बितर भएको भिडलाई एक ठाउँमा जम्मा हुनुहोस्, तपाईँहरू टाढा नजानुहोस्, एकै ठाउँमा बस्नुहोस्, केही हुँदैन भनेर बोलेकै आधारमा उहाँ राज्यले उहाँहरूलाई लगेर थुन्छ भनेदेखि राज्य कति
आन्दोलनकारीलाई उस्काउनुभयो भन्ने होइन,
एकदम होइन उहाँले के उक्साउनु भएको छ, उहाँको भिडियो हालिरहनु भएको छ, हामीले हेरिरहेछौँ। अहिले मिडियाले चाहिँ जसरी बाहिर ल्याइरहेछ त्यो घटनाहरू राज्य पक्षले जसरी लुकाउन खोजेको थियो, सामाजिक सञ्जालबाट त्यो घटना जसरी बाहिर आइरहेछ त्यो त राज्य दोषी देखिँदैन र त्यो घटनामा त एकदमै उहाँहरूलाई चाहिँ हामीले एउटा प्रतिशोध साँधिएर राज्यले चाहिँ लगेर थुनिएको छ। उहाँहरूले केही नगर्दा पनि रविन्द्र मिश्रहरूले धवल शमशेरहरूले के चाहिँ भन्नुभएको थियो भने बङ्गलादेशको जस्तो अवस्था हुनसक्छ, श्रीलङ्काको जस्तो, सिरियाको जस्तो अवस्था नहोस् र यो नेपालमा चाहिँ हामी शान्तिपूर्ण नवीन समझदारी गरेर चाहिँ राज्यलाई नयाँ निकास दिउँ भन्दा भन्दै त्यति भनेकै भर उहाँहरूलाई राज्यद्रोहको मुद्दा लगाइन्छ भने यो निकम्मा सरकारको योभन्दा निकम्मा के हुनसक्छ भन्नु न।
उहाँहरूलाई चाहिँ रिहा गर्नको लागि के छ, के भन्नुहुन्छ?
हजुर
उहाँहरूलाई चाहिँ रिहा गर्नको लागि चाहिँ
होइन, रिहाई गर्नको लागि हामीले सबैतिर प्रेसर गरिरहेछौँ। मानवाधिकार आयोगहरूले सबैले उहाँहरूले हेरिरहनु भएको छ, कसरी उहाँहरूलाई राखेको छ, के आधारमा राखेको छ, एउटा नजरबन्दमा राखेको छ। त्यो हाम्रो जनआन्दोलन परिचालन समितिको संयोजकलाई उहाँ कुनै आदेश नभइकन चाहिँ उहाँहरूलाई त्यसरी राखेको छ, कोहीलाई लगेर थुनिएको छ। रिहाईको लागि हामी राजनीतिक तवरमै गरिरहेछौँ, सडकबाट दबाब दिइरहेछौँ। हाम्रो यो आन्दोलन पनि उहाँहरूलाई रिहाई गर्नको लागि पनि एउटा अंश पनि हो भन्न चाहन्छु। हामीले सकेको गरिरहेछौँ, पार्टीले गरिरहेछ।
आजको आन्दोलनमा त्यो सरकार पक्षबाट त्यस्तो अस्ति 15 गतिको जस्तो घटना निम्ताउनुको लागि केही घुसपेट हुन सक्ने सम्भावना कतिको देख्नु भएको छ?
होइन, त्यो त आन्दोलनमा हुँदैन भन्न पनि सकिन्न। हामी त्यसको त्यो नहोस् भन्नको लागि सचेत छौँ। हाम्रो भोलिन्टियरहरू यहाँ खटिरहनु भएको छ, घुसपेट नहोस् भनेर सरकारले जुन अस्ति तिन कुनेको घटना घटायो, त्यो घटना चाहिँ फेरि नदोहोरियोस् भनेर हाम्रा भोलिन्टियरहरू परिचालन गरिरहेछ। हाम्रो र्याली आउँदैछ, त्यस्तो नहोस् भनेर हामी कामना गर्छौँ। तर राज्यले नै त्यस्तो गर्यो भने त्यसको प्रतिकारको रूपमा हामी उत्रिन्छौँ।
कति मान्छे आउलान् भनेर आकलन गर्नुभएको छ आज?
होइन, त्यो त अब हेर्दै जाउँ कति आउँछन् भनेर त यति भनेर ठोक्का गर्न सकिन्न। अस्तिको घटनाले पनि अलिकता डर पैदा भएको छ।
अलिकति डर पैदा भएको जस्तो।
राज्यले चाहिँ हाम्रो आन्दोलनलाई चाहिँ यहीँ तुगाउनको लागि त्यो घटना घटाएको हो भन्ने पनि हाम्रो निष्कर्ष छ। त्यो घटनाले गर्दाखेरि चाहिँ जो स्वस्फूर्त रूपमा जनताहरू आउनु भएको थियो, पार्टीको क्याडर नभइकन स्वस्फूर्त रूपमा एउटा स्वतन्त्र नागरिक जो राजा माथि विश्वास गर्नुहुन्छ, जुन यो व्यवस्था चाहिँ ठिक होइन भनेर उहाँहरूले भनिरहनु भएको छ, त्यो व्यक्तिहरूलाई चाहिँ यसरी आन्दोलनमा उत्रिनको लागि राज्यले अलिकता डर पैदा गरेको छ। यसमा चाहिँ हामी दुःख व्यक्त गर्छौँ। तैपनि बिस्तारै बिस्तारै उहाँहरूलाई पनि हामीले यो पार्टीले गर्ने आन्दोलन चाहिँ त्यो किसिमको हुँदैन भनेर पनि हामीले उहाँहरूलाई आश्वासन दिएका छौँ।